कंग्रेस सभापतिमा निर्वाचित देउवालाई पार्टीको आन्तरिक व्यवस्थापनको चुनौती। राष्ट्रिय राजनीतिमा विपरीत ध्रुवमा रहेका दलहरूलाई गोलबद्ध गर्न सके कार्यकाल सफल हुने विश्वास। नेपाली कंग्रेसको सभापतिमा निर्वाचित शेरबहादुर देउवालाई चौतर्फी बधाई, सबैलाई समेटेर अघि बढ्नुपर्ने सुझाव। कंग्रेस उपसभापति पदको मतगणना सुरु, दुईजना उपसभापतिका लागि 7 जना मैदानमा, महामन्त्रीको मतगणना बिहिबार हुने। सभापति देउवासँग सहकार्य र सङ्घर्षको सम्बन्ध हुने कंग्रेस नेता गगन थापाको टिप्पणी, पार्टी विधिसम्मत ढङ्गले चल्नेमा आस्थावादी रहेको भनाई। कंग्रेसमा सुन र पित्तल छुटिएको नेता मिनेन्द्र रिजालको ठोकुवा, संख्याको भाग नखोज्ने र विचारको प्रतिनिधित्व हुनुपर्नेमा जोड। सरकारले सदन खुलाउने प्रयास गर्नुपर्ने कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको सुझाव, सदन बीचैमा अन्त्य गरी अघि बढे ओलीको नियति सामु समर्पण ठहर्ने भनाई। प्रचण्ड र माधव कुमार नेपाल अस्थिरताको सम्भाग बनेको एमाले अध्यक्ष ओलीको आरोप, प्रचण्डको अभिव्यक्तिकै कारण 2 दिनमै सेयर बजार धाराशायी बनेको टिप्पणी। दुर्गा प्रसाई सहित एमालेका 44 मनोनित केन्द्रीय सदस्यले लिए शपथ, ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा अध्यक्ष ओलीले दिलाए शपथ। पदाधिकारी छनौट नगरी माओवादी केन्द्रको प्रदेश अधिवेशन सम्पन्न। प्रदेश कमिटी अध्यक्षका आकांक्षीबीच सहमति जुट्न नसकेपछि प्रदेशका पदाधिकारी छनौट अन्यलमा। प्रदेश 2 को प्रदेश सभा बैठक प्रतिपक्षी लोसपाद्वारा अवरुद्ध, मुख्यमन्त्री राउतको राजीनामा माग। तिनै तहका सरकारको समन्वयमा विकास निर्माणका काम अघि बढ्ने सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई, विकासमा सबैको एकमत हुनुपर्नेमा जोड। चुनाव लड्ने नेताहरूलाई 50 लाख रुपियाँ व्यवस्थापन गर्न सीके राउतको उर्दी, चुनावका लागि खर्च व्यवस्थापन गर्न सुझाव। पुँजीगत खर्च नहुनु नै अहिलेको मुख्य समस्या रहेको अर्थमन्त्री जनार्दन शर्माको टिप्पणी, राजनैतिक परिस्थिति मुख्य कारण रहेको भनाई। नेपालको बिजुली खरिद गर्न बङ्गलादेश सहमत, निजी क्षेत्रसँग दीर्घकालीन विद्युत खरिद सम्झौता पिपिए गर्न समेत बङ्गलादेशले गृह कार्य थाल्यो। विश्वविद्यालयमा दलीय राजनीति हाबी भएको उपकुलपतिहरूको गुनासो, पार्टीमा आबद्ध शिक्षक र कर्मचारीहरूलाई अनुशासनमा राख्न शिक्षा मन्त्रीलाई सुझाव। पछिल्लो 24 घण्टामा थप 280 जनामा कोरोना संक्रमण पुष्टि, 6 जनाको मृत्यु हुँदा 300 संक्रमित संक्रमण मुक्त। मंगलबार आकाशिएको सेयर बजार बुधबार भने करिब स्थिर अवस्थामा, 4 अङ्कले बजार घट्दा कारोबार रकममा सुधार। पोखराको फेवातालमा 16,000 माछाका भुरा छाडियो, फेवातालको स्वच्छ र सफा माछालाई ब्रान्डिङ गर्नुपर्ने महानगरको जोड। साफ अन्डर-19 महिला फुटबल च्याम्पियनसिपमा नेपालको शानदार जित, श्रीलङ्का 6-0 गोल अन्तरले पराजित। एसिसी अन्डर-19 एसिया कपको खेल तालिका सार्वजनिक, नेपाल समूह बीमा नेपालको समूहमा बङ्गलादेश र श्रीलङ्का समावेश। म्यानमारको सैनिक हिरासतमा फोटो पत्रकारको मृत्यु, म्यानमारको जनप्रदर्शनको फोटो खिच्ने क्रममा पक्राउ परेका सोये नाइङको हिरासतमै मृत्यु। चीन र अमेरिकाको विवाद पुनः उत्कर्षमा, इन्डो प्यासिफिक क्षेत्रका साझेदारहरूसँग आर्थिक र सैन्य सम्बन्ध तीव्र बनाउने अमेरिकाको घोषणा। भारत र रुसबीच राइफल निर्माण लगायत 28वटा सम्झौतामा हस्ताक्षर, राइफल उत्पादनका लागि मात्रै 5000 करोड भारूको सम्झौता। र नेपालसँग भारतको सम्बन्ध बिगार्न चाहने शक्तिहरू लागि परेको भारतीय रक्षामन्त्री राजनाथ सिंहको टिप्पणी, दुई मुलुकको सम्बन्धलाई टुट्न नदिनेमा जोड।